हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि कुशलै रहेको जानकारी गराउन चाहन्छु। आज भने म तपाईहरुलाई फरक दृश्य देखाउन गइरहेको छु। यति बेला चाहिँ हुनुहुन्छ हाम्रो दैलेख निवासी चक्रबहादुर साई सर। साई सरको विशेष यति बेला चाहिँ नि भान्सामा म आइपुगेको छु। उहाँको तरकारी बनाउन विशेष गरी हरियो परियो
हरियो परियो, काउली, कन्दा,
गेडागुडी, यो मस्याम रहेछ, त्यो चाहिँ बोडी देखियो, त्यो सोयाबिन रहेछ।
गेडागुडी।
साई सर भने फेरि कस्तो हुनुहुन्छ साई सर भन्नुहुन्छ होला नि फेरि। म चाहिँ भन्छु ऋतिक रोशनको भाइ भनेर उहाँलाई, आँखा बुझ्रा बुझ्रा छन् चाहिँ नि।
हजुर।
साई सर ठिक छैन हजुर?
हजुर हजुर।
धमाधम रहेछ नि त हौ तपाईँको त है।
हजुर।
ल है गाइजहरू, उहाँले यसरी तरकारी पकाउँदै हुनुहुन्छ, आलु हुन्छ त्यसमा अब चाहिँ नि
थोरै अब यसमा यो मसौडा हालिन्छ हजुर।
मसैबरा हालिन्छ। अरू जाओस् सर।
अनि त्यसपछि हेर्नुहोस्, यो गइसकेपछि
गइसकेपछि यहाँ खाना चाहिँ पाकिसकेको छ उहाँको।
यो अलिक थोरै गेडागुडी जान्छ त्यसमा।
अहो हो, गेडागुडी।
यसरी गेडागुडी यसरी जान्छ है गाइजहरू।
ए ओके।
यति गरेपछि गाइज हेर्नुहोस्, अब मिलाएर खानुपर्छ है गाइज।
अनि
यसरी यसरी गर्नु पऱ्यो।
गर्नु पऱ्यो,
यसरी यो बनाउने तरिका तपाईँहरूलाई म सिकाउँदैछु।
देखाउँदैछु।
यसरी
अनि आगो त मऱ्यो त सर
आगो मऱ्यो। अब यो ऊ छ, बाँसको ऊ छ, काकाले ल्याइदिनु भयो।
काकाले।
यसरी फुक्नुपर्छ है दाजु, हेर्नुहोस् है।
ओके। ओहो हो हो हो। ल उहाँको चाहिँ यो ग्यास अरे है सर।
यो शनिबार शनिबार हाट लाग्छ जङ्गलमा, त्यहाँ गएर ल्याउँछु ग्यास।
अह
यो बेसार हेर्नुहोस्, बेसारको भाँडो यो हेर्नुहोस्, ट्याक्क यसरी यसो गरेर यो अर्ग्यानिक हो, उतै दैलेखबाट ल्याएको चिज हो।
बेस। ल हाम्रो साई सरको भान्सा चाहिँ दैलेखबाट।
हजुर,
गजब छ, गजब छ होइन सर, रमाइलो छ।
गजब छ, रमाइलो छ।
प्रावि शिक्षक।
पराई शिक्षा हेर्नुहोस्, खाउँ भने दिनभर सिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भन्थ्यो हाम्रो गाउँको एकजना काकाले।
अह
अब यहाँ टिचर त भइयो, के गर्ने, हाड छाला करङमाला भइगए, काम गरी गरी के गर्नु, करङमाला हेर्नुहोस्।
भइयो। हाड छाला करङमाला। होइन, हिजो बजेट भाषण भयो, तलब चाहिँ बढ्यो कि बढेन हौ सर?
ओहो, राम्रो क्वेसन गर्नुभयो दाजु। यी पढाइ मास्टरले यसो पीडा हुन्छ। अब यो सरकार, यो भिडियो हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठ कहाँ पनि जाओस्, त्यो कामना गर्न चाहन्छु। यसरी हेर्नु, यो ग्यासमा पाक्दैन यहाँ, अब ग्यास पाउँदैन, अलि रिमोट एरिया भयो, यस्तो खालको जाने पीडा छ।
हजुर।
अब भन्नुहोस्, 30,000 रुपियाँले अब यो आलु र आलुको झोल र भात हेर्नुहोस्, प्रत्येक दिन यही हो।
अह भात हेर्नुहोस्।
आजभोलि त अब वाक्क भइसकेको छ, यसरी खाइएको छ।
अह
अब 30वटा हजार रुपियाँले म छोराछोरी पालौँ कि केटाकेटी पालौँ कि, अनि छोराछोरीको जाने औषधि उपचार गरौँ कि, अनि के गर्ने, अनि
अह अह गरौँ कि यसरी यसरी चलाइँदैछ दुःख सुख होइन सर?
खुवाइनी मान्ठा कैठ्या भई माड मुदी हालेकी छैन, अनि गाईडिङ्गा पानी साम्लै भएका छन्।
अह अह त्यो भनेको चाहिँ के भनेको सर, बुझाइदिनु न।
अनि ए त्यो पश्चिमेली भाषा हो दाजु यो।
हजुर।
अब यो अलि फ्लेभर नयाँ आयो, भन्नुको अर्थ ठौरानी भन्छ हाम्रो भाषामा श्रीमतीलाई है।
ज्यू ज्यू। हजुर।
अनि के गर्ने, कैठ्या भनेकी अलि बिरामी छ भने कैठ्या छ, माड मुख्दै हालेकी छैन भनेको खाना खाएकी छैन, माड मुख्दै हालेकी छैन, धेरै दिन भयो।
बिरामी छ। अह ए अह
गाईडिङ्गा पानी साम्ल्या छन् भनेको गाईबस्तु हेर्ने मान्छे छैनन् घरमा।
मान्छे छैनन् घरमा।
अब के गर्नु, गाह्रो छ।
अह
अब यो तरिकाले अब जिन्दगी चलिरहेछ।
अनि सर यो तलब चाहिँ वृद्धि नहुँदा यसरी चलेको कि वृद्धि हुँदा पनि यसरी नै चल्थ्यो जीविका?
होइन हजुर, यो वृद्धि भए पनि नभए पनि पढाइ मास्टरको पीडा यही हो।
अह
यहाँदेखि बढी हैसियत राख्न सक्दैन, न उसले घर हाल्छ न घडेर किन्छ, उसले दाल र भात, सिर्फ दाल र भातको जिन्दगी हो, त्यही पनि पुग नपुग गरेर खानुपर्छ।
हजुर। भनेपछि अत्यन्तै दुःखको पेसा पर्छ है सर शिक्षक पेसा त।
हजुर एकदम गाह्रो, हजुर हजुर एकदम गाह्रो छ दाजु।
ल यो पीडाको बेलामा पश्चिमतिरको एउटा सानो भाका जाओस् न त सर।
ए यो भाका म अब अहिले खाना खान बनाउन लाग्छु,
हजुर।
जङ्गलतिर भए त म राम्रै रन्काइदिने थिएँ।
अह
अब त्यही पनि दाजुले भनिहाल्नुभयो।
ज्यू ज्यू।
अब त्यही पनि म अब यहाँ मसला पिस्दै, यो मसला पिस्ने भाँडो यही हेर्नुहोस्, यो हाम्रो यो सिलौटा छ दाजु।
मसला पिस्दै सिलौटा लोहोरो त के भन्छ तपाईँहरूको भाषाबाट पश्चिमतिर?
यसलाई ओख्लो भन्छ, यसलाई लोडो भन्छ।
ए लोहोरो र सिलौटा
ओख्लो, सिलौटालाई ओख्लो, अर्कोलाई यसलाई लोडो भन्छ।
ए लोडो भन्छ। अब लोडोमा के के पिसिन्छ सर हेरौँ त।
यो अब लोडोमा अब यहाँ अलिकति के गर्नु, अब पराई मास्टर पढियो।
अँ साई सरको रुममा छौँ है गाइजहरू, यति बेला चाहिँ हामी
यसरी जिरा थोरै जिरा हाल्ने, यसरी जिरा हाल्ने।
दिएर हाल्ने।
अब त्यसपछि यहाँ अस्ति हाम्रो रुमेश हेड सरले चाहिँ अलिकति लसुन पठाइदिनु भएको छ क्या, उहाँ अलि सहयोगी मानको मान्छे हो, त्यो भएर लसुन राम्रो खालको लसुन पठाउनु भएको छ।
ए ए ए ए ए सहयोगी मान्छे।
अब यसो पिसेर खुर्सानी सुर्सानी हालेर यसरी बनाइन्छ
खुर्सानी चाहिँ नहाल्नु, खोर्सानी हाल्ने नि हौ सर।
खुर्सानी यसरी, यो डढ्न पनि सक्छ होइन।
त्यसरी
यसमा गाई हेर्नुहोस् है, झोलै हालेर मात्रै यो जिन्दगी यसरी चलिरहेको छ है हजुर। झोल यस्तो गरेर टङ्ग टवाल झोल हालेर खाइन्छ,
झोल जिन्दगी चलिरहेछ।
झोल जिन्दगी चलिरहेको छ। गीत भन्नुभयो भने दाजु
एउटा गीत जाओस् यो पीडाको अवस्थामा।
पीडाको अवस्थामा अब के गीत गाउँ त? अब एउटा देउडै त होला कि अरू केही गाउँदा नि भयो?
देउडा जाओस् सर, पश्चिमको ल रैथाने देउडा ल।
रैथाने देउडा हान्नु होइन, देउडा खासै त्यति गतिलो त आउँदैन, त्यही पनि अब हजुरले भनिहाल्नुभयो।
हजुर।
आज अब तपाईँ धेरै टाढाबाट आउनुभयो, खुसी लाग्यो।
आएसम्म जाओस् सर।
मेरो वस्तुस्थितिलाई चाहिँ यहाँ यसो यो भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूमा आज पुगोस् कामना गर्न चाहन्छु।
पुगोस्, पक्कै पनि
यो म वानली प्रतिनिधि पात्र मात्रै हो जो चाहिँ यो शिक्षकहरूको पीडाको विषयमा हिजो मात्रै बजेट भाषण भएको छ।
पात्र मात्रै हो।
हामीलाई चाहिने जुन हिसाबले सरकारले चाहिने उ गरेको छ, यस्तो पीडा छ
शिक्षकको चाहिँ विशेष गरी थोरै भए पनि बढाइन्छ भन्ने
हजुर। हेर्नुहोस्, यो खुर्सानीदेखि लिएर यो बेसा सारा बोकेर आएको छु यहाँ चाहिने पश्चिमबाट।
पश्चिमबाट, दैलेखबाट आफ्नै बारेमा उत्पादित।
हेर्नुहोस्, दैलेखबाट उत्पादित हो। अब के गर्नु, गाह्रो छ, अब यस्तै छ दाजु। ल एउटा देउडा गीत भन्नुभयो, मैले गाइदिएँ, रन्काइदिएँ। ल
ओके सर, ल ल सुन्नु है गाइजहरू, चेतन साईको पश्चिमी भाका देउडा गीत तपाईँहरूको माझमा अबको
पश्चिमी प्रस्तुति।
समयमा।
हे पूर्व पर्यो जाजरकोट, पश्चिम अछाम जिल्ला, पश्चिम अछाम जिल्ला, बिरही गीत गाउँछु मैले मिल्ला कि नमिल्ला। पूर्व पर्यो जाजरकोट, पश्चिम अछाम जिल्ला, बिरही गीत गाउँछु मिल्ला कि नमिल्ला।
जी साह्रै मिठो, साह्रै मिठो। जाओस्
यो बिरहीका गीतहरू मात्रै यहाँ चाहिँ प्रस्तुत हुन्छन् देउडामा होइन।
एक टुक्कासम्म फेरि जाओस् सर।
हे दैलेखको गढी बनेकै बनाउनु क्या छ दैलेखको गढी,
आहा,
हे दैलेखको गढी बनेकै बनाउनु क्या छ दैलेखको गढी, हे झन् विपत्ति पडी दैलेख छोडी खोटाङ आया झन् विपत्ति पडी। धन्यवाद दाजु।
ओहो हो, अत्यन्तै मिठो सुमधुर भाका तपाईँहरूको माझमा हाम्रो साई सरले गीत पश्चिमको देउडा गीत प्रस्तुत गरिसक्नु भएको छ। साँच्चै नै एउटा शिक्षकको पेसा अत्यन्तै गाह्रो जस्तो पनि हामीले पनि देखिने, तपाईँ हामीले पनि देख्न सक्छौँ। 30,000 हुन्छ भन्नुहुन्छ, अब त्यसमा पनि फाल्टु ठाउँमा अब आफ्नो घर पाएको भए त केही सहज हुन्थ्यो, बाहिर घरदेखि बाहिर 30,000ले मेन्टेन गर्नुपर्छ। सबै कुरा महँगी छ, सरकारले महँगी मात्रै बढाउँछ, तलब वृद्धि चाहिँ गर्दैन भनेर उहाँ गुनासो पनि पोख्नुहुन्छ। यो सन्दर्भमा तपाईँको के छ त सम्बन्धित निकाय सरकारवालालाई सुझाव र सन्देश केही छ त सर?
सुझाव भन्दा पनि अब तपाईँले मेरो यो सम्पूर्ण वस्तुस्थितिलाई भिडियो गरेर देखाइदिनु भएको छ।
हजुर हजुर
यो शिक्षा मन्त्री हाम्रो सुमना श्रेष्ठज्यू, त्यस्तै गरिकन हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, प्रचण्डज्यू, त्यसपछि हाम्रो केपी शर्मा ओली, हाम्रो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, सम्पूर्णले ल हेर्नुहोस् अब यस्तो खालको चाहिँ दुःख छ हजुर।
हजुर, प्रचण्डज्यू, नेकपा एमालेका अध्यक्ष। हजुर हजुर,
अब त्यो भएर योलाई यसो भिडियोलाई एकचोटि हजुरले पनि हेर्नु त फुर्सद छैन होला हजुरहरूलाई, किनभने अब यस्ता खालका यी माइनर यो चाहिँ लेमेन भन्छ इङ्ग्लिसमा, लेमेन एकदम माइनर ग्रुप, हामी एकदम माइनोरिटी वर्गहरूको त खासै नहेर्नु होला, तर समय मिल्यो भने यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला साथीहरूले।
लेमेन, ओहो,
यो परावी मास्टरको पीडा हो। ल
पक्कै पनि धन्यवाद समय र संवादको लागि साई सरलाई।
हजुर।
विशेष गरी तपाईँसँग साक्षात्कार गर्ने एउटा अवसर मिल्यो, म पनि अत्यन्तै खुसी छु। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र बाँकी समयमा, आउने दिनहरूमा, आगामी दिनहरूमा, आगामी समयमा विभिन्न यस्तै यस्तै दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु भन्दै म पनि बिदा हुन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।